यद्यपि पहिल्यै गर्न पर्थ्यो यो काम, हामीले जुटाएका थियौँ र आज संयुक्त प्रथम केन्द्रीय समिति बैठकपछि फेरि मौका पारेर हामीले एकीकरण गर्दाखेरि के कसो गर्यौँ भन्ने विषय अलिकति प्रश्न गरिदिनु पर्ने आवश्यकता महसुस गरेकोले यो प्रेस मिट हामी गर्न चाहन्छौँ र यो प्रेस मिटमा यसको अध्यक्षता गरिदिन हामी हाम्रो पार्टी सामाजिक एकता पार्टीका केन्द्रीय अध्यक्ष शिविका दाजुलाई म अनुरोध गर्छु। र समयलाई धेरै खर्च नगरिकन मेरो वरिपरि हाम्रा उपाध्यक्षज्यूहरू हुनुहुन्छ, म उहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु। वरिष्ठ उपाध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष श्री द्वारिका श्रेष्ठ, उपाध्यक्ष श्री रोशन खतिवडा, उपाध्यक्ष श्री ध्रुव श्रेष्ठ, उपाध्यक्ष श्री प्रेम बहादुर कार्की, उपाध्यक्ष श्री कालबहादुर विक, उपाध्यक्ष श्री अष्ट कुमारी लामा, उपाध्यक्ष श्री निलिमा दौलानी, उपाध्यक्ष श्री देवी प्रसाद प्रसाई, उपाध्यक्ष श्री ईश्वर श्रेष्ठ र उपाध्यक्ष श्री कृष्ण भक्त महर्जन मसँग हुनुहुन्छ र पार्टी सहमहासचिव तथा प्रवक्ता मुरारी प्रसाद पाण्डे अगाडिपट्टि हुनुहुन्छ र हाम्रा सबै उपमहासचिवहरू, केन्द्रीय सदस्यहरू, सचिवहरू, कोषाध्यक्षज्यू, सहकोषाध्यक्षज्यूहरू हाम्रो वरिपरि हुनुहुन्छ। यद्यपि यहाँको क्यामेराले कभर गर्दैन होला, तपाईँको पछाडि हुनुहुन्छ। यहाँहरू सबैजनालाई फेरि एकचोटि स्वागत भन्दै आजको यो प्रेस मिटको यो पेपर वाचन गरिदिनु हुन म हाम्रा प्रवक्ता मुरारी प्रसाद पाण्डेलाई अनुरोध गर्छु।
पत्रकार बन्धुहरूलाई म हार्दिक अभिवादन गर्न चाहन्छु र यो दल एकीकरण सम्बन्धी उद्घोषणा र यो जुन लिखित दस्तावेज तयार भएको छ, प्रवक्ताको नाताले म यसलाई अध्ययन गरेर म यसलाई सुनाउँदैछु। उद्घोषणा। आदरणीय दिदीबहिनी, दाजुभाइहरू, न्यानो अभिवादन शालोम। विभिन्न चरणहरू पार गर्ने र बदलिँदै आइरहेको राष्ट्रिय राजनीतिको कारण पनि नेपाल देशको सामाजिक, आर्थिक, भौतिक, बौद्धिक र आध्यात्मिक उन्नतिको परिकल्पना हरेक नेपालीका मनमा प्रगाढ बन्दै आइरहेको छ। सुन्दर देश, शान्त र समुन्नत समाज अनि सोका लागि दिगो विकासका उपायहरू पहिलाउँदै मुलुकलाई अग्रगामी बाटोमा अगाडि बढाएर जनतालाई भौतिक, नैतिक एवं बौद्धिक क्षेत्रमा समृद्धितर्फ डोर्याउने दर्शन बोकेको सक्षम, सशक्त, जागरुक, नैतिकवान चरित्रको परिश्रमी तथा देशभक्त नागरिकहरूको एउटा राष्ट्रिय राजनीतिक दल बनोस् र सोही राजनीतिक दलको अगुवाईमा मुलुकले सही मार्गदर्शन सहितको प्रगति पथमा कदम बढाओस् भन्ने आम नेपाली जनताको हृदयको चाहना पूरा गर्नका लागि फरक फरक दलीय प्रयासबाट असम्भव प्राय भइसकेको यथार्थ बोध गर्दै हामीले दल एकीकरणको प्रक्रिया टुङ्गो लगाउने निर्णय गरेका छौँ। हाल देशको राजनीतिमा देखिएको विचलन, अराजकता, हिंसा, निरन्तरको असफलता, निराशा र गतिहीन अवस्था देखेर तपाईँ हामी ज्यादै अन्यलमा परेका छौँ। राजनीतिकै संरक्षणमा मौलाएको भ्रष्टाचार, अपराध र दण्डहीनताले सिङ्गो देशलाई चिन्तित बनाएको छ। जबसम्म राजनीतिको चरित्र बदल्न सकिन्न तबसम्म यो अवस्था रहिरहने निश्चित छ। राजनीतिको त्यही गलत संस्कारलाई बदल्नका लागि विगत 2070 सालदेखि नै जनजागरण पार्टी नेपालले साँचो अर्थमा लोकतान्त्रिक पुँजीवादी धारमा रहेर लोक कल्याणकारी दलीय अभ्यास गर्दै आएको सर्वविदितै छ।
उही दर्शन, मूल्य मान्यता र सिद्धान्त अँगाल्दै दलीय अभ्यासमा जुटेको सामाजिक एकता पार्टीसँग आपसी तालमेल सहकार्य मात्र होइन, एकीकरण समेत चाँडै सम्पन्न हुन सकोस् भनी कामना प्रार्थना गर्ने आम नेपाली जनताको चाहना अनुसार नै दुवै दललाई एकै नाम, झण्डा र चुनाव चिन्हमा समेट्ने निर्णय गरिएको कुरा सहर्ष जानकारी गराउँदछु। निर्णयका लागि सहमति गरिएका बुँदाहरू: 1. दलको नाम सामाजिक एकता पार्टी। 2. दलको विधान। जनजागरण पार्टी नेपालले आफूमाथि लागू गरेको विधानलाई तत्काल स्वीकार गर्ने र आवश्यकता परेमा सो विधानमा आवश्यक संशोधन गर्ने। 3. दलको चुनाव चिन्ह टर्चलाइट। जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको चिन्ह स्वीकार गर्ने। 4. दलको झण्डा अनि प्रतीक चिन्ह लोगो। जनजागरण पार्टी नेपालले प्रयोग गर्दै आएको झण्डा प्रयोग गर्ने र सोही अनुसारको छाप, लोगो वा प्रतीक चिन्ह समेत प्रयोग गर्ने। 5. दलको राजनीतिक धार लोकतान्त्रिक पुँजीवाद। जनजागरण पार्टी नेपालको घोषणापत्रमा उल्लेख गरे बमोजिम दलका लागि नीति सिद्धान्त र मूल्य मान्यता स्वीकार गर्ने। 6. दलको मूल दर्शन सुन्दर, शान्त, समृद्ध राष्ट्र नेपाल रहने, यसलाई पार्टीको औपचारिक नारा थिमको रूपमा प्रयोग गर्ने। 7. एकीकरण पश्चात निर्माण हुने नयाँ राजनीतिक दल पूर्ण रूपमा समावेशी हुने, दलमा सामूहिक नेतृत्व पद्धति विकास गर्दै व्यावहारिक तुल्याउने। सोही भावना अनुसार दलमा नीतिविधिको अधीनमा रही सम्पूर्ण नेतृत्वले पदीय दायित्वको अभ्यास गर्ने। 8. पार्टीको केन्द्रीय पदमा सामाजिक एकता पार्टीका केन्द्रीय अध्यक्ष पदमा सामाजिक एकता पार्टीका अध्यक्ष श्री चरीबहादुर गहतराज, सीबी गहतराजलाई स्वीकार रहने। पार्टीको महासचिव पदमा जनजागरण पार्टी नेपालका केन्द्रीय अध्यक्ष डाक्टर विष्णु प्रसाद खनाल, कोष्टकमा बीपी खनाललाई स्वीकार रहने। पार्टीले उपयोग गर्ने आसन्न संसदीय निर्वाचनबाट संसदीय दलको नेताको रूपमा महासचिव डाक्टर बीपी खनाललाई प्रस्तुत गर्ने। 11. सामूहिक नेतृत्वको अभ्यासका लागि पार्टीको केन्द्रीय कार्यकारी समितिलाई जिम्मेवार तुल्याउने र सो समिति पार्टीको केन्द्रीय कार्य समितिप्रति उत्तरदायी रहने। त्यसका साथै पार्टीको साङ्गठनिक संरचनामा केन्द्रीय कार्यालय सचिवालय, स्थायी समिति र केन्द्रीय कार्य समिति केन्द्रमा र सो अनुसारको संरचना प्रदेश, जिल्ला र स्थानीय तहमा स्थापित गर्ने। 12. प्रदेश तथा जिल्ला स्तरीय कार्य समितिहरू समायोजन गर्दा सम्बन्धित क्षेत्रमा सक्रिय समितिबाटै कार्यक्षमता तथा योग्यताको मूल्याङ्कन गरी समायोजन गर्ने। 13. स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारहरू छनौट र परिचालन गर्न तत्काल सङ्गठन विभागलाई सक्रिय तुल्याउने र सो सम्बन्धी वैधानिक प्रक्रियाका लागि निर्वाचन आयोग समक्ष पत्र बुझाउने र कानुनी प्रक्रिया अनुसार नै चुनाव चिन्ह टर्च लाइटको प्रचार प्रसार गर्ने। 14. हालसम्म गठबन्धनमा जोडिएका 7 दलहरू बीचको सहकार्यलाई निरन्तरता दिँदै स्थानीय निर्वाचनमा सहभागी हुने। 15. यस एकीकरण प्रक्रियालाई नागरिक समाजका अगुवाहरू साथै मिडियाकर्मीहरूको सक्रिय उपस्थितिमा मिति 2069 वैशाख 3 गते शनिबारका दिन A1 party palace Buddhanagar बानेश्वरमा सम्पन्न गरियो। 16. दुई दल बीच एकीकरण सहमति नहुँदै निर्वाचन आयोगले आफ्नो कार्यतालिका सार्वजनिक गरिसकेको र वैधानिक रूपमा एकीकरण वा गठबन्धनका लागि समय बितिसकेको कारण साथै दुई दलबीच एकीकरण सहमति गर्दा नयाँ बन्ने दलले चुनाव चिन्ह टर्च लाइट प्रयोग गर्ने निर्णय गरिएको कारण सो सहमति कायमै राख्दै निम्न 13वटा जिल्लाहरूमा जनजागरण पार्टी नेपालकै सिफारिसमा मनोनयन दर्ता गराई उम्मेद्वार खडा गराउने। ती जिल्लाहरू यस प्रकार छन्: 1 ओखलढुङ्गा, 2 सिन्धुपाल्चोक, 3 भक्तपुर, 4 ललितपुर, 5 काठमाडौँ, 6 धादिङ, 7 मकवानपुर, 8 दाङ, 9 जाजरकोट, 10 कालीकोट, 11 मुगु, 12 बाँके र 13 बाजुरा।
बाँकी जिल्लाहरूमा सामाजिक एकता पार्टीकै सिफारिसमा उम्मेद्वार मनोनयन दर्ता गराई गिटार चुनाव चिन्ह लिएर प्रचार प्रसार गर्ने। तर सबै जिल्लाहरूमा प्रचार प्रसार गर्दा सामाजिक एकता पार्टीको नामलाई महत्त्वको साथ प्रचार गर्ने। साइन गर्नेहरूमा डाक्टर बीपी कुनाल, महासचिव, केन्द्रीय अध्यक्ष, जनजागरण पार्टी नेपाल र श्री गहतराज, केन्द्रीय अध्यक्ष, सामाजिक एकता पार्टी। धन्यवाद।